फाइनली गाइस, हामी गन्तव्यमा आइसकेको छ। पछाडि देख्न सक्नुहुन्छ चितलाङ। आजको भ्लग चाहिँ अलिक बवाल हुनेवाला छ।
ल सब्सक्राइब, ल हामीले सब्सक्राइब गर्नु है।
बवाल।
लाल गुराँस कहाँबाट ल्याउनु भएको?
ल त गाइस, आजको भ्लग चाहिँ अब यहीँबाट सुरु हुन्छ, कोटेश्वरबाट अब हामी चितलाङ। आज न्यु इयरको दिनमा यसो अब अलिकति टाढै जाने अब प्लान गऱ्यौँ घुम्न जानको लागि होइन। खोलै खोला हिँड्यो नि बकुला, तिमी नाच म मादल कमला। एकदम एक्साइटेड भएको छु है, नयाँ ठाउँ, नयाँ बाटो, नयाँ भ्लग। हामी यता बल्खुको ब्रिजमा आइपुगेका छौँ है। त्यही हो साथीभाइ हो, आजको भ्लग चाहिँ अलिकति बवालै हुनेवाला छ। अनि यता चाहिँ भयो अब दक्षिणकाली जाने रोड, अनि यतापट्टि कलङ्की जाने रोड। हामीले चाहिँ कलङ्कीबाट लेफ्ट साइड लिएर चन्द्रगिरी हुँदै जानुपर्ने हुन्छ चितलाङ। ल यो हो नि त काठमाडौँको रोड। सो गाइस, हामीसँग चाहिँ क्यास पैसा नभएर अब एटिएम हेर्नुपर्ने भएको छ है। एटिएमबाट पैसा झिकिसकेको छु मैले, देख्छु कि देख्दिनँ। बोका पाँडेलाई मैले पछाडि एउटा माइक दिएको छु, तर बोका पाँडे बोलेको छैन आज, किन हो? ओ पाँडे सर, के हो बोल्दैन त नि?
केही सुनेको छैन, मासुको झोल।
नेपालमा पनि यस्तो बनिसकेको रहेछ। ओ! ल, यो कहाँ जाने बाटो हो, यो मलाई थाहा छैन है। यो कहाँ जाने बाटो हो पाँडे? कहाँ जाने बाटो हो त?
यो दुबई हिँड्दैछ हामीहरू। ए दुबई रे के रे?
त्यो फ्लाइओभर कहाँ जाने बाटो हो नि?
हाँ?
त्यो फ्लाइओभर चाहिँ कहाँ जाने बाटो हो?
यो सोरुम, सोरुम।
नागढुङ्गा?
तल नागढुङ्गा सोरुम।
सो गाइज, हामी चाहिँ यो यतापट्टि यो थानकोट भयो, अनि यतापट्टि यो कलङ्की भइहाल्यो यता पछाडि होइन। अनि हामी यता लेफ्ट साइड लिएर अब यता उकालोतर्फ लाग्छौँ। र यत्रो डाँडा चढ्नै पर्ने रहेछ। बोका पाँडेलाई मैले त्यत्तिकै नाम राखेको होइन त, बोका। जहाँ जहाँ केटी देख्यो तिनीहरू दिइहाल्छ। ए उकालो उकालो मात्रै हो कि क्या हो यार? ल बाटो चाहिँ यस्तै छ है, खतरा रहेछ बाटो चाहिँ, जस उकालै उकालो रहेछ। सेम मलाई घर गएको जस्तो फिल भयो, सिन्धुलीको बाटो जस्तो होइन। वाह, केबल कार, ल माथि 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 केबल कार पुरै घुमिरहेछ, पुरै घुमिरहेछ।
केबल कार हो?
अनि के हो त त्यो? चरा हो त्यो?
चरा जस्तो।
यत्रो यत्रो डाँडा रहेछ। ल खतरा है, खतरा बवाल रमाइलो भइरहेको छ। ल त साथीभाइ, यता अफरोड सुरु भइसकेको छ है। डाँडा पाखा, हामी दुईजना घुम्न आएका, पछि मिली मेरा भाका, पाँडे चाहिँ टाका। ओ पाँडे सर, तपाईँको दोस्ती कुद्दैछ त अगाडि यार।
हाँ?
ओ पाँडे हो।
हाँ? मेरो साथी हो।
साथी हो।
हेलो, ह्याप्पी न्यु इयर साथी, ह्याप्पी न्यु इयर।
कुकुर धरेलाई नछोड्ने भयो यस्तो पाँडे यार। ल बब्बाल यार, यो डाँडा चाहिँ खतरा हो। बोका पाँडे हिँडेर आउँदैछ। अलिकति यहाँ चाहिँ ठाडै बाटो रहेछ कि, गाडी नचढेको अवस्था छ त पुरै। ल गाइज, हालत यहाँ नाजुक भइसकेको छ। बोका पाँडे यतातिर छ।
पिछा हान्नु है।
नयाँ लुगा चाहिँ खतमै हुने रहेछ यार।
नयाँ लुगा लाएर आउने तिमी, हाँ?
यस्तो थाहा भएको भए त यार पुरानै घर बसेको लुगा लगाएर आइहाल्थ्यो नि। यसो चट्ट पारेर अब काठमाडौँ जस्तै अब सफा बाटो होला भनेर सोचियो। यतातिर त मजाले सस्तो पाउडर लगाऊ भने जस्तै उड्या उडेछ, धुलो खाएको खाएकै छ।
धुलो चाहिँ लास्ट उड्ने कि धुलो चाहिँ
धुलो लागेको नै रे यहाँ।
यहाँ लुगा सेतो लुगा
कति भइसक्यो, कति कति हराम खराम पराम भइसक्यो। एउटा डाँडा चाहिँ टक्क चुचुरामा पुगेर अनि ठक्क फेरि तल झर्नुपर्ने रहेछ के। सो गाइज, हामी चाहिँ यो चितलाङको वरपर आइसकेको जस्तो लाग्यो। र हेर्नुहोस् कस्तो दामी घर यार। जस हामीलाई चाहिँ दामी लाग्छ कि, किनकि अब यस्तो घरहरू देखेको हुँदैन नि त होइन तराईमा।
फाइनली गाइस हामी गन्तव्यमा आइसकेको छ। पछाडि देख्न सक्नुहुन्छ चितलाङ। अब यहाँको एउटा साथीलाई भेटेर मित पनि लाम।
चितलाङ अब यसपछि हामी चाहिँ अब धेरै टाढ भन्ने जानेछु अब चाहिँ।
भेडा फार्म।
ए भेडा फार्म है त। एलिसन वाच गर्ने भिडियो। ल
ओके, समय मिले टाइम मिले तपाईँहरू पनि आउनु होला। सो यहाँनिर चाहिँ अनि यसो बोटमा हामीले दुई चारवटा फोटोसोटो पनि सुट गऱ्यौँ। सो भेडा फार्म चाहिँ हामी अब पुग्न लागिसकेका छौँ। यस्तै छ बाटो, यस्तै छ ताल, यस्तै छ माल, यस्तै छ केटाहरू, यस्तै छ पारा, यस्तै छ धुलो, यस्तै छ बाटो।
चितलाङको बाटो, बाटो देखेर गयो मेरो सातो।
सातो। के टिकट काट्नुपर्ने हो र यहाँनिर? गाइस अब पार्किङ गरेर हामी यहाँ माथिको बाटो चाहिँ जानुपर्ने हुन्छ।
एकदम गोरो भएर रहेछ मान्छे। ओहो धुलो के हो यो? ओ यो धुलो के हो? 1 किलो ल्यायो क्या धुलो पनि? जाम न।
सस्तो पाउडर यसलाई भन्छ।
कुन पाउडर हो यो?
सस्तो पाउडर।
कुन कहाँको पाउडर हो यो?
यो चितलाङको पाउडर। डाँडा जाने बाटो रे। यहाँको नियम पालना के के लेखेको छ क्यारे होइन, मैले त पढिनँ। सो फाइनली हामी चाहिँ यहाँ चितलाङको फेमस ठाउँ भेडा फार्म भन्ने ठाउँमा आइसकेका छौँ।
ए भेडा फार्म रहेछ यार, म त भेडाबारी भनेर सुनेको थिएँ। थत् तेरिका।
सल्लाहकारी देख्न सक्नुहुन्छ।
लाल गुराँस कहाँबाट ल्याउनु भएको? ए उ त्यहाँबाट ल्याउनु भएको रहेछ।
आज न्यु इयर चाहिँ बवाल भइरहेको छ है। हामी काठमाडौँबाट चाहिँ 1.5 घन्टा टाढा आएको छौँ, 30 किलोमिटर। कस्तो भइरहेको छ?
रमाइलो।
रमाइलो।
नयाँ वर्ष मात्रै नयाँ नयाँ देख्न पाएको छ।
खालि तरुनीहरू मात्रै हेर्छ तपाईँले यार।
राम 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 कतै बढी लोइ लोइ।
ल
भोका हो त।
बवाल। ल यहाँ बोका पारेको ड्रेसै चेन्ज भइसकेछ। के हो बाटो बाटै नै ड्रेस चेन्ज?
ए
हजुर
बाटोबाट ड्रेस चेन्ज गरेको म त।
के हो यो फ्रीमा बाँड्दैछ के हो यहाँ? हजुर
पिकनिक हो कि
बवाल छ यहाँको भ्यूहरू। अनि गर्मी भइसक्यो। पाँडे सर हुनुहुन्छ, पाँडे सरको क्यामेराबाट चाहिँ अनि मैले यता सुट गर्दैछु। सो गाइस अब हामी चाहिँ यो भेडा फार्मबाट अब यता अर्को के ठाउँ रे त्यहाँ तल?
सुन्दरी जाल,
सुन्दरी जल होइन हौ, त्यो मोहिनी मोहिनी
मोहिनी झर, ए मोहिनी झर्ना होइन, कुलेखानी,
कुलेखानीको त्यहाँ अब तालमा जाँदैछौँ है। अब त्यहाँ गएर पनि यसो एउटा दुइटा भिडियोहरू बनाउँला। अनि त्यसपछि त्यहाँ के छ अरे, त्यहाँ उयो छ, नाउ छ भनेको होइन, बोटहरू छ होइन, बोटहरू पनि छ अरे है।
त्यो डुङ्गाहरू छ, बोटहरू छ।
बोटहरू पनि टक्क पारेर चढ्ने हो, घुम्ने हो, अनि घर राति 9 बजे भए पनि पुग्ने हो। ल चट्ट पारेर घाम लागिसकेको छ, चिडिक्क भोक लागिसक्यो यहाँ चिडिक्क, अब खाजा खानु पर्छ। ल हामी चाहिँ तल कुलेखानीतर्फ लाग्यौँ यहाँबाट है। सो अब आधी घन्टा लाग्छ भन्छ, अब हेरौँ यहाँनिर बाटो फेरि यस्तै रहेछ। सो गाइस चाहिँ नि हामीले चाहिँ यसो ड्रेस पनि ल्याएको थियो होइन, ड्रेस टक्क पारेर चेन्ज गऱ्यो अनि एउटा दुइटा फोटोसोटो पनि हान्यो, भिडियो सिडियो पनि गऱ्यौँ। अब तल गएर बोट चढ्ने हो, त्यसपछि अनि त्यही अनि डाइरेक्ट अनि घर जानुपर्छ हामीहरू चाहिँ। मास्क लाउनु पर्थ्यो, मास्कले लगाएन फेरि कता हो कता मास्क पनि यार। सस्तो पाउडर यता उडिरहेको छ होइन, सस्तो पाउडर हो, फ्री पाउडर हो, सस्तो पाउडर, फ्रीको पाउडर। तर हामीलाई गोरो बन्न छैन, यो पाउडर पनि हामीलाई चाहिएन कि कसो होइन? कुन मासुको झोल हो? खसीको मासुको झोल। ल ठिक छ, मासुको झोल पहिला म यहाँ सु गरौँ। मैले यहाँ 2 घन्टादेखि यो वडा कडाइ गरेँ, त्यो कुरा याद छ नि। त टक्क पारेर घारीघुरीमा मान्छेहरू हेर्नु पर्यो, अनि टक्क पारेर सु पनि गर्नु पर्यो। कतापट्टि जाने हो त? केता केता हो? बोट चढ्नु कताबाट जान्छ? बोट चढ्नुलाई यतैबाट? ए ल, हामीले चाहिँ यहाँ बाइक पार्किङ गरिसकेको छ अनि 50 रुपियाँ टिकट। ल यता देख्न सक्नुहुन्छ बाबालाई एउटा यहाँ बोट ल्याइरहेछ, बिग्रिएको होला त्यो चाहिँ।
धेरै भिड हो मान्छेहरू त। टिकट काउन्टर यहाँ रहेछ। काठको बाला गरिदिनु दुइटा। हजुर हजुर, दुईजना। ओके ल, हामीले चाहिँ मोटर बोट अब नभएर होइन, आज दिनभरिमा पनि छैन अरे। अब आज न्यु इयरको बेला अब मान्छेहरू धेरै प्याक भएर होला सायद होइन, त्यही भएर हामी काठको अब डुङ्गा चढ्न जाँदैछौँ। टिकट पनि हातमा आइसक्यो। Let's see, अब हेरौँ के कस्तो हुन्छ है। दाईको पसलमा हामीले सामान राखेको छौँ है। राम्रो ज्याकेट चाहिँ हेरौँ न। खोइ यो। हजुर। ए यार, बच्चा न बुढा उस्तै होला हौ। ल मा छौँ है। हाम्रो दुईजना
हाम्रो दुईजना गाइस, दुईजना जान लाग्छ हामी।
रेडी भइसकेको छौँ है हामी। जाँदा हुन्छ ब्रदर? ओके, ढोकिदिउँ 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 ढोकिदिउँ। ओहो यार, डरै लाग्छ त। यो हो नि त। ल खतरा। ल सुरक्षितसँगले हाम्रो ब्रदरले हामीलाई घुमाइदिनु भयो। ल ब्रदरलाई thank you है। हजुर हजुर, टिकटकमा हो।
ल सब्सक्राइब, ल हामीले सब्सक्राइब गर्नु है।
बवाल भयो। अनि यहाँ मेरो फ्यानहरू पनि भेटेको थियो होइन, खुसी लाग्यो। ल दाइ, ल धन्यवाद है दाइलाई।
पानी त
पानी छ, पानी त्यहाँ। ल ल जाउँ। ओके, अब हामी चाहिँ अब घरतर्फ लाग्छौँ है। जस आज चाहिँ बवाल भयो, रमाइलो लाग्यो। अझ ग्रुपमा आउनु पाएको भए झन् झन् बवाल हुन्थ्यो। एउटा होला हौ। अब माथि आउनु हिँडेर म
लाभ तिम्रो टोपी।
क्यामेरा हाल्नु न। सो हामी चाहिँ फर्किसकेका छौँ है। त्यहाँनिर अब बोट पनि चढ्यो, मजा आयो। अनि अलिकति टाढो भएको हुँदाखेरि चाहिँ अब चाँडै जानु पऱ्यो नि त हामीलाई। फेरि अब रातिको बेलामा फेरि अब बाटो पनि त्यस्तै छ, भरे गाडी साडी केही भयो भने यताउता बिग्रे सिग्रे भने तनाव हुन्छ नि त। गाइज, अब भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है। अब घुम्यो, रमाइलो लाग्यो, खुसी लाग्यो। अनि मसँग यहाँ पाँडे सर पनि आउनु भएको थियो होइन, हामी दुईजना भएर घुम्यो। त्यही हो, भिडियोलाई अब अन्तिम समय हेरिदिनु भएकोमा साथ सपोर्ट गरिदिनु होला। ल यति भन्दै के भन्नुहुन्छ कि?
दुई चार कुरा भन्छु। हे जमुना, तपाईँहरूले सब्सक्राइब गर्नु नि, माया गर्नु नि उसलाई। अनि मलाई पनि मेरो सञ्जय राई छ 6226, यसलाई पनि सब्सक्राइब गर्नु हस्।
ल thank you.
Thank you so much.
ल यस्तै यस्तै रमाइलो भिडियो लिएर फेरि पनि आउनेछु। यति भन्दै बाई बाई।